मिरिक 23 नम्बर समष्टि अधीनस्थको राङबाङ पर्यटन केन्द्र मास्तिर अवस्थित सियोक टुक्रे गाउँका बासिन्दा आजको युगमा पनि आधारभूत पूर्वाधार सुविधाबाट वञ्चित छन्। वर्षौंदेखि पुल निर्माणको माग गर्दै आएका स्थानीयहरू अझै पनि खोला तर्ने बाँसको फड्कोमा भर पर्न बाध्य छन्। स्थानीयहरूको भनाइअनुसार बर्खायाममा खोलाको बहाव तीव्र हुँदा दैनिक आवतजावत पूर्ण रूपमा अवरुद्ध हुने गर्छ। विद्यार्थी, बिरामी, वृद्ध तथा महिलाहरू सबैले खोलापारी बस्नु वा जोखिम मोल्दै फड्को पार गर्नु बाहेक विकल्प रहँदैन। वर्षमा दुईचोटि बाँस काटेर फड्को बनाउनु पर्ने अवस्था अझै कायमै छ। बर्खामा ज्यानको जोखिम स्मरणीय छ। केही वर्ष अघिको बर्खायाममा खोलो तर्दा ज्यान गुमाउने घटना समेत घटिसकेको छ। त्यसबेलादेखि पुल निर्माणको माग अझ बलियो बनेको भए पनि अहिलेसम्म कुनै ठोस कदम चालिएको छैन। पुल निर्माणको चुनावी आश्वासन बाहेक टुक्रेवासीले आजसम्म केही पाएको छैन। यहाँको प्रमुख माग नै पुल निर्माणको हो। जीटीए चुनावमा पनि पुल निर्माण गर्ने प्रतिबद्धतामा जनताले भोट खसालेका थिए, तर चुनाव जितिसकेपछि कुनै पहल देखिएको छैन।
विशेष गरी अब यो पुल त टुक्रेमा तपाईँको 45 सालदेखि नै अब यो बाँसको पुल बनाउँदै आएको भनेर अब सुनिएको छ। र अब हरेक साल त यहाँनिर तपाईँको पुल हामीले बाँसको एकचोटि नत्र भने दुईचोटि त बनाउनै पर्छ। यो साल पनि हामीले विशेष गरी बनाएको छैनौँ यहाँ बाँसको पुल। अस्ति तपाईँको 1 घन्टा पानी राङमाङ साइडमा आउँदाखेरि यो पुल झन्डै बगाएर गयो। एउटा टेवा थियो, त्यो टेवा हामीले हेर्दा हेर्दा नै भाग्यवश त्यता पानीको फोर्स त्यता नगएर चाहिँ यतापट्टिबाट बगेकोले गर्दाखेरि यो पुल चाहिँ बाँच्यो भनेर भनौँ। र यो पुलको अवस्था त एकदम शोचनीय छ। र अब अहिले मेमा त अब रेनी सिजन त होइन, तर घरिघरि पानी पर्दाखेरि नै पुरा खतरनाक हुन्छ यहाँनिर चाहिँ, एकदम पुल तर्नु जोखिम छ यहाँनिर अवस्था। तपाईँको केटाकेटी र बुढापाकाहरू त यो पुलबाट तर्नु नै मान्दैनन्, पारी जानु नै चाहँदैनन्। र दुःख छ यहाँनिर। अब हामीले कति अब प्रशासनहरूलाई भनौँ है, जीटीए चिफहरूलाई पनि हामीले यहाँनिर निम्ताएर हामीले कतिवटा कुराहरू राख्यौँ। उहाँ स्वयं आएर पनि पञ्चायत इलेक्सनको अगाडि आएर पनि पञ्चायतमा जिते पनि हारे पनि तपाईँले भोट दिए पनि नदिए पनि हामी पञ्चायत इलेक्सन पछि चाहिँ कन्फर्म बनाइदिन्छु भनेर उहाँले नै आश्वासन दिनुभएको। अनि साथै हाम्रो सभासद गोपालधारा सियोक समष्टिका सभासद ध्रुव बमजनज्यूले पनि यहाँनिर अब आएर उहाँले पनि कोसिस त गरिदिनु भयो। यहाँनिर सोइल टेस्टिङहरू भएकै हो, सबै भएर डिपिआर पनि भयो र यो एप्रुभ पनि भएको छ भनेर भन्नु भएको छ र एप्रुभ पनि भएको नै रहेछ। र अहिलेसम्म तर यो साल बनिन्छ, मेदेखि स्टार्ट, मार्चदेखि स्टार्टहरू भन्नु हुन्छ उहाँहरूले पनि। तर अब अहिलेसम्म मार्चदेखि चाहिँ कन्फर्म हुनेवाला थियो स्टार्ट, अहिलेसम्म मार्च सकेर मे भइसक्यो, अहिले पुलको केही कुरा।
अब यो पुल जुन छ नि ब्यागको टुक्रेको पुल है, कतिको दुःख छ तपाईँहरूलाई यो पुल नबन्नेकोले गर्दाखेरि?
यो पुल हामीलाई बहुत दुःख छ नि, दुःख अब दुःख दुःख के दुःख हो नि यो अब।
कहिलेदेखि हो?
ए कति वर्ष भइसक्यो,
अब साल त खै के गर्नु र, हामी 50 वर्षको उमेरदेखि नै यहाँ के अरे पुल बनिन्छ भनेको, अहिले 80-81 वर्ष पुगिसक्यो, त्यो पुल बनिँदैन।
अहिले यो उमेर भयो,
अहिले यो पुल तर्नु सक्नुहुन्छ तपाईँ?
हामी चढ्नु सक्दिनँ त भनेको त।
सक्दिनँ कोही पनि, केटाकेटी बुढाबुढी कोही पनि सक्दैन, हामी आवाजाव गर्नै सक्दैन।
केटाकेटीको तैनात बस्नुपर्छ घरमा, कता गयो के गयो है,
जब आकाशमा कालो बादल देख्यो कि हामी डर लागिहाल्छ, तर पनि खै त हाम्रो लागि नेता त होइन, भगवान् पनि छैन क्या हो जस्तो लाग्छ हाम्रो लागि।
कोही आएर
होइन, बनिने भएको थियो नि त एक समय यो पुल त होइन, यहाँनिर कि नापजोप सब के के पनि भएको?
यहाँ पुल बनिने भएको थियो, खै कुन त नि के भएर यसो हुँदैछ यो?
भएको केले चाहिँ नि रोकिदिएको
हामीले के रोकेको छ त्यो हामीले त्यो थाहै छैन।
पुल त अहिले आयो लो आइहाल्यो लो आइहाल्यो, बनिएको पनि हो यहाँ।
कि बिचमा कसै खाने निक्लेको छ कि को के भएको छ कि त्यो त अब के खाने मान्छे
भोको चाहिँ को बस्छ र?
हजुर।
न छ र यस्तो नबनिएको हो न के भएको हो, हामी त अब के जान्नु।
भोको चाहिँ को बस्छ र? हाम्रो लागि त नेता त होइन, भगवान् पनि छैन होला जस्तो ठिकै भइसक्यो।
अच्छा, बर्खाको समयमा यहाँको स्थिति कस्तो हुन्छ आन्टी? जुन अब यहाँ त ठुलो बाढी आउँछ होइन, खोला ठुलो हुन्छ, स्थिति कस्तो हुन्छ?
आमै यो भोलि आउँछ नि,
हजुर।
खोलैभरि हुन्छन् टन्नै, कति पोहोर पनि हालेको त
अनि यातायात गर्नु, ओहोरदोहोर गर्नुमा कति कस्तो समस्या हुन्छ? कसरी तपाईँहरू ओहोरदोहोर गर्नुहुन्छ त? अब दोकान बजार, हस्पिटल, स्कुल त पारी नै जानु पऱ्यो नि त।
खोला सुकेको
कोही भए हप्ता दिनसम्म खोला सुक्दैन।
जानु पर्यो, हस्पिटल जानु पर्यो, यतै सौदापात खानु पर्यो, यतै हामीलाई बिमारी भयो बिमारी भयो भने हामी त्यत्तिकै टाउको दुखेको दबाई पनि खान पाउँदैन हामीले।
एकपल्ट मसी किन्यो हामी त्यहीँ दुख बिमार हुँदा त्यस्तै असुविधा पर्छ,
त्यो चाहिँ उपाय यसो नेताजीहरूले कोही कानमा तेल हाल्छ, यसो हाम्रो कुरा सुन्दैन, यसो आएर हेर्नु डुल्नु
पुलकै असुविधा छ हामीलाई।
होइन, अब भोटको समयहरूमा तपाईँहरूलाई यहाँ त आइबस्छ नि त होइन?
घुम्नु। भोटको समय पनि
भोटको समयमा नेताहरू चाहिँ यहाँ आइपुग्छ कि पुग्दैन?
आउँछ नि, किन आउँदैन, आउँछ नि हौ। भोटको टाइममा त सब चेप चेप चिनेको छ नि। पुल बनाउनु बेला यो हालत भयो त, खोइ कसैले कान सुन्ने लाउँदैन। ध्रुव बमजनज्यूलाई पनि धेरै धेरै
बनाइदिन्छु चाहिँ भनेको हो कि होइन?
बनिँदैन यहाँ यो पुल, यहाँ बनिँदैन भनेर भन्दैन कसैले पनि।
नमस्ते छ, नमस्कार छ। ध्रुव बमजनजीलाई ठुलो ठुलो आशा थियो,
पुल चाहिँ बनिन्छ बनिन्छ भनेर मैले अघि भनिनँ, आशै आफ्नो सास जान आँटेको, खोइ पुल बनिँदैन त भनेको।
किन होइन, ध्रुव बमजनजीले कि बनाइदिन्छु नै भनेको थियो?
भनेको मान्छे पनि ल्याएको हो,
हजुर।
हामी
गरेको पनि हो सुर, तर खोइ त यहाँको पुल त कता पो गयो अरे, कता पो भयो, कता पो गयो अरे, कता पो भयो अरे, यहाँको हुँदैन अरे भन्छ।
यहाँबाट माटो गरी गरी लगेको है, खोइ
हामी त्यहाँबाट निराश हरेस जस्तो बिमारी त्यस्तै भयो, हामी कामै नलाग्ने रहेछ भनी बस्यौँ हामी।
केही
भोटको टाइममा मात्रै हामीले
अब बर्खाभरि नानीहरू त स्कुल नागा बस्नु त मिलेन होला कि नागैको हुन्छ प्राय?
नागै हो नागै। अब के गर्नु, कहाँबाट जानु, कता लानु? हामी यहाँबाट उकालो जानु सक्दैनौँ त, उकालो यो हालत छ।
जब जब तारै भनौँ, कसले बोकेर कसले तारिदिन्छ होला
खोला तार्नु त ज्यान माया मार्नु पर्यो यहाँ त।
र
तर पनि
यहाँ त पहिला खोला तर्दाखेरि मान्छे पनि बगाएर मरेको भन्छ नि त।
बगाएको 3 जना बगाइसक्यो।
कति बगा बगा
त्यसले गर्दा हामी त पानी पऱ्यो कि चकमन्दै अब छ छैन घरमा, भोक होस् कि नाङ्गै होस्, आफै बनाएको त्यो पनि लगिहाल्यो।
यो बाँसको पुल चाहिँ कसले बनाएको? तपाईँहरूले नै आफै बनाउनु भएको?
कति बनाउने यो बाँसको पुल बनाउँदा बनाउँदा निराश।
वर्षै पछि बनाउनु पर्छ कि एउटा पुलले कति थाम्छ होइन?
अब वर्षैपछि 6 महिना पनि तान्दैन नि
ए भनेपछि ए ए है बनाउनै पर्यो।
सालै पछि बनाउनु पर्छ नि, अब योपालि बनाएकै छैन।
अहिले पनि
बनाउनु खै।
मैले त गर्नै पर्छ फेरि।
त त्यहाँ फर्के भत्किँदै रहेछ होइन?
यसो बुढाबुढीहरूलाई आशा देखाउँछ देखाउँछ छैन।
बाँस कता, मान्छे कता, गरेर पारी
हामी जस्तालाई त कहाँ हेर्छ नेताले, उही भोटको टाइममा मात्रै हामी जस्तालाई हेर्छ।
तार कता।
अरू बेला त यहाँको त कहाँ पो गयो अरे, कता पो गयो अरे भन्छ। अब कता जानु, सामान जानु भएन, नेताकै खेल हो सबै। नेताजीहरूले यसो हामीलाई पनि यसो हेर्नु देखाउनु, कुनारो काप्चो ठुलो ठुलो भगवान्माथि आशा छ। भगवान्ले नि खै त अहिलेसम्म पर्ख्यो पर्ख्यो भगवान् पनि छैन जस्तो लाग्छ। हामीले पनि दिन्न पुल भनेर कोही आउँदैन, सुन्ने कान लाउँदैन कसै पनि। जाउँ न बोल्नु भने कति वर्ष भयो बोलेको, खोइ अहिलेसम्म नेताहरूले कान सुन्दैन। अब भगवान् पनि छैन, नेता झन् के भनी चकमन्दै बस्यो जस्तो होला होला, अब भगवान्कै भरोसा।
तपाईँ हेर्नुहुँदैछ SG news.